मिसालाई कस्तो लाग्यो?
It was good. अनि मलाई रमाइलो लाग्यो होइन। ओभरअल चाहिँ अब फिल्म एउटा राम्रो बनेको छ, इमोसनल पार्ट पनि छ, एउटा बच्चाको कनेक्सन राम्रो लाग्यो। अनि मलाई याद भएको डायलग चाहिँ इन्सपेक्टर खान त मान या नमान, so it was nice.
Overall सबै मन पर्यो।
Yeah, overall it's a good movie, it's a good movie, everyone can like watch it. Thank you, thank you.
Sumit दाई कस्तो लाग्यो?
एकदम रमाइलो, सबै चिज छ यसमा, एकदम फुल इन्टरटेनमेन्ट, पुरा फुल प्याकेज छ फिल्म।
के के चाहिँ मन पर्यो? सबै मन। Thank you. कस्तो लाग्यो आफूलाई हेरेर आफ्नो मुभी?
राम्रो छ।
के के मन पर्यो हेरेर मुभीमा चाहिँ? कस्तो फिडब्याक पाइरहेछ अहिलेसम्म?
एकदमै राम्रो पाइरहेको छ, एकदमै पोजिटिभ, एउटा नेगेटिभ नभएको त हाम्रो लागि एकदमै अचिभमेन्टको कुरा हो होइन।
अनि के भन्नुभयो, के भन्छ, कस्तो गाह्रो सजिलो कति भयो रुँदा? तिमीलाई त ग्रिसलिन पनि चाहिएन अरे रुँदाखेरि हो?
हजुर।
कस्तो ओभरअल सबैको फिडब्याक पाइरहँदा कस्तो लागिरहेछ?
एकदमै ह्याप्पी फिल भइरहेको छ।
तिमीलाई स्पेसली हेर्दाखेरि एज अ अडियन्स होइन, सबसे राम्रो चाहिँ कसको एक्टिङ लाग्यो मुभीभरिमा आफ्नो बाहेक?
मलाई सबैको एकदमै, सबैको रोल एकदमै राम्रो छ, स्टोरी नै राम्रो छ, त्यसैले सबैको राम्रो छ।
Thank you so much.
Thank you.
उहाँको क्यारेक्टर एकदम राम्रो छ, कलाकारहरूको एकदम राम्रो छ।
कसलाई ओभरअलमा के मन पर्यो खासमा चाहिँ?
मुभी अब मेन स्ट्रिमको मुभी हो, सबै दर्शकलाई समेट्न खोजिएको छ। स्पेसली कलाकारहरूको पर्फर्मेन्स एकदम राम्रो लाग्यो मलाई।
रुनुभयो कि हाँस्नुभयो मुभी हेरेर?
यो भाइले अलिकति लास्टमा अलिकति उसको क्यारेक्टरबाट चाहिँ अलिकति म कता कता, किनभने आखिर कलाकार हुँ, नेपाली हुँ, त्यो कता कता त्यस्तो सिनहरूले दुख्छ मलाई, यहाँ छोएको पनि छ।
अब रमेश सरको अर्को मुभीमा होइन यति 11 जना मध्ये अरू कसैलाई देख्न पाइन्छ कि पाइँदैन, के छ?
मैले यो क्यारेक्टर चाहिँ खतरा लाग्यो मलाई, तल अलि उहाँलाई युज गर्न अलिक कम भयो होइन, पोटेन्सियल भएको कलाकार
Oh, thank you, thanks.
यहाँले चाहिँ
हाम्रो इन्डस्ट्रीमा यस्तो मान्छे चाहिन्छ कि।
आफ्नो एक्टिङ आफैले अब पर्दामा हेर्दाखेरि होइन र यतिजनासँगको फिडब्याकहरू पाइराख्दाखेरि यहाँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
एकदम राम्रो फिल भयो मलाई। अनि मलाई त्यस्तो रेस्पोन्स आउँछ भनेर त एकदम विश्वास थिएन, तर यहाँ आएर since 2-3 days lots of compliments to me, एकदम over 48 hours such a huge fan. मलाई एकदम साह्रै खुसी भयो, एकदम साह्रै खुसी भयो।
रमेश सरको लुक्स पनि अलिकति डिफ्रेन्ट छ नि, केही नयाँ प्रोजेक्टको लागि हो कि यस्तै हो?
पछि भन्छु यो विषयमा है, पछि म बोलाएर भनौँ न नि त।
पछि स्पेसल अनाउन्समेन्ट हुने हो।
त्यसो
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। बच्चा प्रियासाको एक्टिङ एकदम राम्रो छ अनि ओभरअल सबै एक्टरहरू त्यहाँ समेटिनु भएको छ, सबैजनाको राम्रो छ।
के मन पर्यो ओभरअल मुभीमा?
ठिक छ movie as a whole.
Thank you so much. Thank you. कस्तो फिडब्याक पाइराख्नु भएको छ? हेलो, यहाँले कस्तो फिडब्याक पाइराख्नु भएको छ, कस्तो लागिरहेछ?
राम्रो।
सबैले मन पराइदिनु भएको छ होइन, अनि एक्सपेक्टेसन राम्रो थियो, राम्रै कमेन्ट्सहरू आइरहेछ।
Alright, thank you so much.
Thank you.
हजुरलाई चाहिँ कस्तो लाग्यो मुभी हेरेर?
मुभी हेरेर मलाई एकदमै हैरान लाग्यो। रमाइलो छ होइन, अगाडि चाहिँ हँसाउने पार्ट थियो र पछि चाहिँ अलिकति रुने पार्ट। रमाइलो छ, हैरान।
रुनु पनि भयो?
रुन चाहिँ रुएन होला म। रमाइलो छ, हैरान छ, राम्रो छ, सबै क्यारेक्टरहरूले हैरान गरिरहेको थियो, रमाइलो छ।
Thank you so much. Snehaji, कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ मुभी, स्टोरी राम्रो छ अनि त्यो सानो फुच्ची प्रियासाको एक्टिङ पनि एकदमै राम्रो लाग्यो। जस राम्रो छ ओभरअल।
अब जसले हेर्नु भएको छैन हैरान होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हलमा आउनको लागि कस्तो छ, त्यसरी हेर्नको लागि अपिल गर्न चाहिँ के भन्नुहुन्छ?
अब एउटा नयाँ स्टोरी लाइन, एउटा राम्रो एउटा माया देखाइएको छ होइन, जुन चाहिँ अब आफ्नो ब्लड लाइन नभए पनि अरूलाई पनि माया गरेको त्यो एकदमै राम्रो इन्भाइरोमेन्ट देखाइएको छ होइन। त्यो हुँदाहुँदै पनि अब धेरै कुराहरू छ जुन हामीले अहिले भनेरै सकिँदैन होइन। जस राम्रो छ, एकचोटि हेर्नै पर्ने मुभी छ, हेर्नुपर्छ।
Thank you so much. Manju म्यामलाई कस्तो लाग्यो?
एकदमै समग्रमा राम्रो छ। जुन एउटा बाल कलाकार प्रियसाको त्यो जुन उसको एक्ट छ एकदमै इम्प्रेसिभ छ होइन, लगायत सो समग्रमा मलाई राम्रो लाग्यो। त्यही पनि अब सबैलाई थाहा छ यो संसारकै सबैभन्दा सानो डिरेक्टरले डिरेक्सन गर्नुभएको मुभी हो। एकचोटि तपाईँहरू सबैले हेर्नुहोस् अनि आफैलाई थाहा हुन्छ कस्तो छ। मेरो नजरमा पर्फेक्ट।
Thank you. कस्तो फिडब्याक पाइरहेको छ?
मैले त एकदमै एकदमै राम्रो फिडब्याक पाइरहेको छु, एकदम खुसी लागिरहेको छ, किनभने
इन्सपेक्टर खान
अघि यो सोभन्दा अगाडिको सोहरू एकदम बच्चाहरूको सो थियो, स्कुलको बच्चाहरूको सो। सबै बच्चाहरूले मलाई चाहिँ त्यो इन्सपेक्टर खान इन्सपेक्टर खान भनेर इभन
तर्सिन त तर्सिनु भएन नि बच्चाहरू देखेर।
बच्चाहरू तर्सिने भएन, तर बच्चाहरू देखेर चाहिँ म तर्सेँ। मेरो सातो चाहिँ गएको थियो, त्यत्रो हुल बच्चाहरू थियो। र बच्चाहरूले मन पराउनु भनेको भने कुनै पनि चिजलाई बच्चाहरूले मन पराउनु भनेको चाहिँ त्यो सफल हो, चाहे त्यो गीत होस्, कुनै पनि फिल्म होस्, क्यारेक्टर होस्। र अहिले आएर मैले सबैजनासँग हेर्दाखेरि पनि सबै आर्टिस्टहरूले, कलाकारहरूले, सरोज दाई, रमेश उप्रेती दाई भयो, देविका दिदी भयो, हाम्रो सुन्तली होइन, कुञ्चना, मन्जु पौडेल, सबैले मलाई एप्रिसिएट गर्नुभयो। सबैले मेरो खानको इन्सपेक्टर खानको क्यारेक्टर मन पराइदिनु भएपछि एकदमै खुसी लागेको छ मलाई त, एकदमै गौरवान्वित फिल भयो। र एउटा राम्रो राम्रो काम गर्न सकेँ, नयाँ स्टाइलको नयाँ टेस्ट दर्शकहरूलाई दिन सकेँ भन्ने मलाई एउटा आफूमा एउटा विश्वास जाग्यो। र फिल्म पनि एकदमै राम्रो लाग्यो। मैले फर्स्ट टाइम हेरेको, मैले डबिङ पछि हेरेको थिइनँ, कम्प्लिट फिल्म चाहिँ आजै हेरेँ। फिल्म पनि एकदम मजाको लाग्यो, इन्टरटेनिङ लाग्यो। फिल्मले एउटा राम्रो सन्देश पनि दिन्छ र तपाईँले एउटा भनौँ न नसोचेको क्यारेक्टरहरू, जस्तो बुद्धिको क्यारेक्टर अर्कै छ, मेरो अर्कै छ, सागरको अर्कै छ होइन। त्यो नसोचेको क्यारेक्टरलाई तपाईँले नसोचेको ढङ्गमा पाउनुहुन्छ र एउटा कम्प्लिट फुल इन्टरटेनिङ मुभी बनेको छ। एकदमै रमाइलो मनोरञ्जन गर्न सक्नुहुन्छ, रुन पनि सक्नुहुन्छ, रुवाउँछ पनि फिल्मले, एउटा इमोसन बोकेर हिँड्नु जानुहुन्छ। एउटा राम्रो कम्प्लिट राम्रो फिल्म मिस गर्नुहुनेछ, त्यही भएर सबैलाई मिस नगरिदिनु हुन एकदमै हार्दिक अनुरोध गर्दछु।
Thank you so much. Saroj sir, कस्तो फिडब्याक पाइराख्नु भएको छ?
फिडब्याक राम्रै छ, राम्रै छ। जतिले हेर्नु भएको छ सबैले इन्टरटेन गरिराख्नु भएको छ, किनभने सिनेमा बनाउने बेसिकल्ली इन्टरटेनमेन्टको लागि हो। मलाई लाग्छ यसमा फुल्ली इन्टरटेन गर्छ यो सिनेमाले।
अब एज अ अडियन्स हेरिरहँदाखेरि होइन, कस्तो लाग्यो यहाँलाई चाहिँ समग्रमा मुभी कस्तो लाग्यो, को को क्यारेक्टरहरू चाहिँ अझै मन पर्यो यहाँलाई चाहिँ?
मलाई सबभन्दा सरप्राइज चाहिँ नि हाम्रो सागर भाइले गर्नुभयो। उहाँ एउटा कमेडी सिरियल खेलिराख्ने मान्छेले एकदम टोटली डिफ्रेन्ट खालको रोल गर्नुभएको छ। अनि हाम्रो बच्चा आर्टिस्ट एलिजा राई, उसको पनि फर्स्ट फिल्म भए पनि कतैबाट पनि लाग्दैन कि उसले पहिलोचोटि एक्टिङ गरेको जस्तो। समग्रमा सबै आर्टिस्टले आफ्नो क्यारेक्टर राम्रो गर्नुभएको छ।
Thank you so much.
Thank you.
सुरुमा कङ्ग्रेचुलेसन्स, कस्तो लागिरहेछ?
धन्यवाद।
सबैमा राम्रो कमेन्ट्सहरू पाइरहेछौ होइन, कस्तो लागिरहेछ आफूलाई चाहिँ?
एकदमै खुसी लागिरहेछ होइन, एकदमै खुसी लाग्यो कि दर्शकहरूले मैले गरेको कामको कदर गरिदिनु भयो र अझै मलाई आशा छ कि दर्शकहरू अझै हलमा बढी हुनुहुन्छ भनेर।
ओके, आफ्नो मेहनत हेरेर होइन कस्तो लागिरहेछ अहिले चाहिँ? अब फिल्म पनि हेरिसक्यो होइन, एज अ अडियन्स तिमीले हेर्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो होइन, इन्टरटेनिङ छ। अनि जस्तो फर्स्ट हाफ चाहिँ एकदमै हाँस उठ्ने, अनि फेरि सेकेन्ड हाफमा चाहिँ थ्रिलतिर गएर सस्पेन्स हुन थाल्ने, एकदमै रमाइलो छ।
अब जसले हेर्नुभएको छैन हैरान होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जो जसले हैरान हेर्नु भएको छैन एकचोटि हैरान हेरिदिनुहोस् भन्न चाहन्छु, किनकि अहिले यो जो जसले हैरान हेर्नुभयो सबैजनाले राम्रो कमेन्ट गर्नुभएको छ। जस्तो सबैजनाले ठिक छ मात्र भन्नु भएन, धेरै नै राम्रो छ भनेर भन्नुभएको छ। इफ अझै पनि हैरान हेर्नमा विश्वास छैन भने एकचोटि मेरो पहिलो चलचित्र लभ you बाबा हेर्नुहोस् भन्न चाहन्छु, जुन चाहिँ युट्युबमा छ। अनि त्यो राम्रो लाग्यो भने हैरान हेर्नुहोस् र हैरान राम्रो लाग्यो भने फेसबुकमा पोस्ट गरिदिनुहोस्, नराम्रो लाग्यो भने पनि फेसबुकमा पोस्ट गरिदिनुहोस्। हामीहरू आगामी दिनमा सुधार्नेछौँ। धन्यवाद।
Thank you so much.
Thank you.
Film मैले त पहिला डबिङमा पनि हेरिसकेको थिएँ कति पार्टहरू त। मलाई आज फुल मुभी चाहिँ हेरेको थिइनँ सबै, किनभने म यो मुभीको म्युजिकको कामदेखि धेरै अगाडिदेखि नै, स्टोरीदेखि नै छु, स्क्रिन प्लेदेखि नै। मलाई चाहिँ जे सुनेको थिएँ, मतलब पेपरमा अथवा पहिला सुनाउँदा उनीहरूले जे सुनेको थिएँ त्यही प्रकार कम्प्लिटली त्यस्तै एकदमै कतिपय चिजहरू चाहिँ पेपरमा भएका चिजहरू सुट भएर आउँदाखेरि चाहिँ अलि अलि अर्कै आएको हुन्छ, तर जे थियो त्यही आएछ, मलाई राम्रो लाग्यो।
सत्य सरको क्यारेक्टर चाहिँ कस्तो लाग्यो हजुरलाई?
सधैँ क्यारेक्टर रमाइलै छ अब, किनभने त्यो फर्स्ट अफ अल त सत्यको त्यो के अरे एउटा पुलिसको एउटा कपको मात्रै थियो अब, तर त्यसलाई चाहिँ अलिकति समथिङ अब केही क्यारेक्टराइजेसन गर्नको लागि चाहिँ के के गर्ने त भन्ने कुरामा सत्यले मसँग पनि सल्लाह लिन्थ्यो क्या। त्यही भएर एउटा करेक्ट क्यारेक्टर, मुस्लिम क्यारेक्टर गरौँ जसले पान खाइरहन्छ होइन, त्यो टाइपको चाहिँ सत्यले पनि मसँग सल्लाह लिएको थियो। राम्रो छ, रमाइलो रमाइलो लाग्यो, सबैजनाको राम्रो लाग्यो।
ओके, एज अ होल मुभीमा चाहिँ स्पेसली क्यारेक्टरहरूको कुरा गरौँ, थुप्रैजना हुनुहुन्छ होइन, कुन चाहिँ मन पर्यो हजुरलाई हेरिरहँदाखेरि?
मलाई खास यही भन्ने छैन, सबैजनाको आफ्नो पार्ट छ होइन, सबैजना नै मतलब यही मात्रै भन्ने चाहिँ लागेन। सबैजना आउँदाखेरि हेर्दै जाँदाखेरि चाहिँ सबैजनाको आफ्नो एउटा इम्पोर्टेन्स मैले पाएँ त्यो फिल्म मुभीमा। र त्यहाँमध्ये एकजना मात्रै पनि भएन भने पनि समथिङ ल्याकिङ भन्ने जस्तो चाहिँ हुन्थ्यो कि भन्ने जस्तो फिल भएको छ मलाई चाहिँ। खास भन्यो भने एकदमै हुन्छ नि एउटा कम्प्लिट प्याकेज, एउटा नेपाली मुभी मसालादार मुभी भन्छ नि, त्यो सबै सबै छ यसमा। गीत छ, रोना छ, तपाईँको हँसाउने धेरै ठाउँहरू छन् यसमा, सेन्टिमेन्ट छ यसमा, अलिकति अप्रत्यक्ष रूपमा देशका कुराहरूदेखि लिएर विभिन्न आफ्ना सिस्टमका कुराहरू सबै छन् यसमा। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ एउटा कम्प्लिट प्याकेज मुभी हो यो।
Thank you so much.
Thank you.
Kendrabindu टिभीलाई like र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।